ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशी व्रत, जसको महिमा नाममै बताइएको छ। यस्तो दिव्य एकादशी व्रतको तिथि के रहेको छ, मिति के रहेको छ र यस दिनको पूजा विधि के रहेको छ र यस दिनमा जप्नुपर्ने एउटा विशेष मन्त्र पनि म हजुरहरूलाई प्रदान गर्नेछु। यो व्रत कसले कसरी गर्न सकिन्छ, व्रत बस्न नसकेकाले अरूद्वारा पनि गराउन सकिने यो व्रत हो। त्यसै कारणले गर्दा विशेष विधि रहेको छ। यस वर्ष भदौमा गएर परेको छ। त्यसै कारणले गर्दा विशेष तिथिमितिलाई ख्याल गरेर अगाडि बढ्दा हामी कसरी बढ्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर हजुरहरूलाई यस भिडियोमा म बताउनेछु भने अत्यन्त श्रद्धा गरेर प्रेम गरेर हामीलाई पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराएको, यसै गरी एकादशी महात्म्य कथा श्रवण गरिराख्नुभएका भक्त सज्जनहरूले हामीहरूलाई दान प्रदान गर्नुभएको थियो। यस्ता महानतम दानवीर दाताहरू, यस्ता श्रद्धावान भक्तहरूको नामावली प्रकाशन गर्ने कार्यक्रम म अन्तिममा यसै भिडियोमा प्रस्तुत गर्नेछु र उहाँहरूलाई शुभ आशीर्वाद प्रदान गर्ने कार्यक्रम पनि रहेको छ भन्दै हजुरहरू सबैलाई पुत्रदा एकादशीको हार्दिक शुभकामनाका साथमा हाम्रो जिज्ञासा परिवारमा स्वागत गर्न चाहन्छु। म धर्मराज अर्याल। सर्वप्रथम पुत्रदा एकादशी कहिले छ त त्यसको जानकारी लिउँ। विक्रम सम्वत 2080 साल भदौको 10 गते
आइतबारको पावन दिन।
अङ्ग्रेजी समयअनुसार 2023 अगस्त 27 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भन्ने गरिन्छ। अहिले पुरुषोत्तम महिना बीचमा परेका कारणले गर्दा भदौमा गएर पर्न गएको छ। अपितु तिथि अनुसार हामी यो श्रावण शुक्ल पक्षको एकादशी हो। यो दिव्य व्रत उपासना विश्वभरमा यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि 28 घडी 32 पला अर्थात् बेलुका 5 बजेर 5 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात द्वादशी तिथि लाग्नु भएको छ। यो द्वादशी बद्ध अत्यन्त पुण्यदायी एकादशी रहेको छ। विश्वभरमा यसै दिनका दिनमा हजुरहरूले व्रत उपासना गर्नुहोला। पुत्रदा एकादशी व्रत जसले हामीलाई सन्तान सुख प्रदान गर्दछ। जसका सन्तान भएका छैनन्, अतिशय प्रयत्न गर्दा उपचार गर्दा कसै गरी भएका छैनन् भने अहिले एकैछिनपछि म विधि बताउँछु। यो विधिद्वारा यदि हामी उपासना गरेर भगवानसँग पुकार गऱ्यौँ भने तिनलाई पुत्र सुखको प्राप्ति हुन्छ भनेर भनेको छ। र जसले सन्तान बनाउने, सन्तानको परिवारको योजना बनाइराख्नु भएको छ, उहाँहरूले पनि यो व्रत गर्नु, उपासना गर्नु, कथा श्रवण गर्नु र आउनेवाला सन्तान अत्यन्त कल्याणकारी, मङ्गलकारी र कुल दीपक हुने त्यस्तो शुभ आशीर्वाद यस व्रतका प्रभावले हजुरलाई प्राप्त हुनेछ। उहाँहरूले पनि यो व्रतको उपासना गर्ने, आराधना गर्ने कर्म गर्नुहोला। र जसका सन्तान छन् त्यस्ता मातापिताले पनि यस दिनका दिनमा भगवानसँग पूजा गरेर आराधना गरेर यस व्रतको उपासना गर्नाले तिनीहरूका सन्तानलाई समेत सुख हुने र सन्तानबाट समेत तपाईहरूलाई सुख प्राप्त हुने त्यस्तो दिव्य महिमा रहेको व्रत पुत्रदा एकादशी व्रत हो। अब यो व्रतलाई कसरी गर्ने, के गर्ने त्यस सम्बन्धमा बताउँछु। हामी विविध कारणले गर्दा आफूले व्रत गर्न सकेनौँ, उपासना गर्न सकेनौँ भने पनि हामीले आग्रह गरेर कुनै पनि तपाईँको परिवारको सदस्य वा कोही पनि व्यक्ति यस दिनका दिनमा हजुरका नाममा व्रत बसिदिन्छन्, उपासना गरिदिन्छन् भने यसको फल हजुरलाई प्राप्त हुन्छ। त्यस्तो महिमा छ। हेर्नुहोस् यहाँ के छ भने राजाले व्रत गरेका छैनन्, तर त्यहाँका प्रजाहरूले यस दिनको व्रत गरेर त्यो पुण्य राजालाई प्रदान गरेको यहाँ महात्म्य कथा छ। के भनेको छ? द्वादशी दिवसे पुण्यम ददुर्निर्पतये जनः भनेको छ। अर्थात् द्वादशीका दिनमा त्यो सारा पुण्य राजालाई ती मानिसहरूले प्रदान गरे र त्यसको फल के भयो त? दत्ते पुण्य यथा राज्ञी गर्भमाधत शोभनम भनेको छ। त्यो पुण्य प्राप्त गरिसके पछाडि रानी गर्भवती हुन गइन् भनेर यस्तो महिमा छ। त्यसै कारणले गर्दा असक्षम जनहरूले, अप्ठ्यारोमा पर्नुभएकाहरूले यस दिनका दिनमा श्रीमानलाई, सन्तानलाई, आमालाई, बुवालाई, कसैलाई पनि यस दिनका दिनमा व्रत बस्न भनेर अर्को दिन बिहान, एकादशीको अर्को दिन बिहान हातमा जौ तिल कुश लिएर मैले यो पुत्रदा एकादशी गरेको जो पुण्य प्राप्त गरेको छु त्यो पुण्य अब तपाईँको गोत्र के हो, नाम के हो, गोत्र नाम गरेको व्यक्तिलाई प्रदान गर्दछु भनेर त्यो पुण्य यदि दान गरिदिए भने हजुरलाई फल प्राप्ति हुन्छ। तर आलस्य गरेर हैन हेलचेक्राइ गरेर तपाईँले व्रत नबस्नु हुँदैन। तर असक्षम भएर अप्ठ्यारोमा परेका जनहरूले यो विधिलाई पनि अवलम्बन गरेर अगाडि बढ्न सक्ने यसमा यस्तो विकल्प प्रदान गरिएको एकादशी रहेको छ। यो व्रतलाई कसरी गर्ने त भन्दाखेरि हामी भोलि एकादशी हो भने आजको साँझमा, जसलाई दशमीको साँझ भनिन्छ, त्यस साँझबाटै शुद्धि राख्नु पर्यो। लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरू, असन चिजहरू खानु भएन। बेलुकामा हामीले शुद्ध खाएर भगवानको नाम लिएर शयन गर्नु पर्यो। र दशमीकै दिनमा अर्थात् अघिल्लै दिनमा हामीले सरफ साबुनको प्रयोग गरेर शरीर नुहाई धुवाई गर्नु छ भने पनि गर्नु पर्यो र बेलुकै मञ्जन गरेर सुत्नु होला। अर्को दिन बिहान मञ्जनको प्रयोग गरेर हामीले दाँत धुन मिल्दैन, केवल कुल्ला मात्रै हामीले गर्न सक्छौँ। यति गरिसकेपछि भोलिपल्ट बिहान चाँडै गरेर उठ्नुहोस्। उठेर सर्वप्रथम भगवान श्रीकृष्णको नाम लिनुहोस्, बालमुकुन्द भगवानको जय भन्दै नाम लिनुहोस्। र नाम लिइसके पछाडि हजुरले घरमै जौतिल मिसाएर, यो बर्खाको बेला छ हैन, स्नान गर्नुहोस्। स्नान गरेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हजुरले गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने र घरका पूजा सामग्री तयार गरेर भगवान श्रीकृष्णको जो बाल स्वरूप छ, दही खाँदै गरेको त्यो स्वरूपको हामीले यस दिनका दिनमा आराधना गर्नुपर्दछ। यस ख्याल गर्नुहोला, बालमुकुन्द भगवानको यस दिनका दिनमा लड्डु गोपाल स्वरूपको आराधना गर्नु असाध्यै उत्तम हुन्छ। त्यो स्वरूपमा सम्झेर पहिला दियो बाल्ने, दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने, तत्पश्चात भगवानका अन्य स्वरूपमा शालिग्राममा, फोटा मूर्ति, तस्बिरमा पनि स्वरूप त्यो सम्झेर जो स्वरूप हाम्रो घरमा छ तिनैलाई बालमुकुन्द स्वरूप भनेर हामीले यस दिनका दिनमा गङ्गाजलले पञ्चामृतले स्नान गराइदिने, पुसपास गरेर भगवानलाई श्रीखण्ड चन्दन हैन, केसरी चन्दन जे छ चन्दन धारण गराइदिने, वस्त्रहरू धारण गराइदिने, फुलहरू, तुलसी पत्रहरू, तुलसीका मञ्जरीहरू भगवानलाई जौतिलहरू अर्पण गर्ने, धूप बाल्ने, दीप बाल्ने, त्यसै गरी आएर भगवानलाई विविध प्रसादहरू तुलसी पत्र राखेर भोग लगाइदिने र दिव्य आरती गर्ने। हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, त्यसलाई श्रद्धापूर्वक हजुरहरूले बिहानैबाट श्रवण गर्ने। तत्पश्चात हामीले यस दिनका दिनमा लसुन नखाने, माछा मासु नखाने, अन्न नखाने, नुन नखाने यस्ता कर्महरू गर्न सकिन्छ। जसले केही अब नुन नखाई बस्न सक्नुहुन्न, त्यस्ता व्रत बस्न नसक्ने जनहरूले यस दिनका दिनमा रोटी खाने, असन चिजहरू नखाने, सादा अन्न मात्रै यस दिनका दिनमा खाने, यस्ता कर्म गरेर पनि केही फल हामीले यस दिनका दिनमा प्राप्त गर्न सक्छौँ। व्रतालुहरूले नुन खान भएन, व्रतमा छान्नु भएकै छ, चामल नखाने, असन चिज नखाने, यौन सम्बन्ध नराख्ने, त्यसै गरी आएर दिउँसोमा नसुत्ने, तेल नखाने, धेरै नबोल्ने, नरिसाउने हैन, जतिसक्दो एकान्त स्थानमा बस्ने प्रयत्न गर्ने र एउटा मन्त्र यस दिनका दिनमा सन्तान प्राप्त गर्न चाहने जनहरूले जप्नु असाध्यै उत्तम हुन्छ। एउटा श्लोक मन्त्र छ, म भन्छु, हजुरहरूले पछाडि सिक्दै जानुहोला। ओम देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्णः त्वामहं शरणं गतः। हे भगवान जगतपति गोविन्द, हे देवकीका पुत्र भगवान, हे वासुदेव, हे जगतपति, मलाई सन्तान प्रदान गर्नुहोस्, म हजुरको शरणमा परेको छु भन्ने यसको भाव रहेको छ। यो मन्त्रलाई हजुरले कम्तीमा पनि 108 पटक, अब 108 पटक नसके पनि कम्तीमा पनि 16 पटक हजुरले असाध्यै श्रद्धापूर्वक यसलाई जप गर्नुहोला यस दिनका दिनमा। र चाहिँ सन्तान हुनुभएका, गर्भवती हुनुभएका जनहरूले पनि यो मन्त्रलाई बिहान उठेर नुहाइधुवाइ गरेर पुकार गर्न असाध्यै राम्रो हुन्छ। कुनै पनि नारीहरूले, पुरुषले यस दिनका दिनमा भगवानको यस प्रकारले पुकार गर्नु। यसरी हामीले व्रत गरेर बेलुकामा पनि धूप दीप नैवेद्य, भगवानको भजन कीर्तन, सत्सङ्ग, विष्णु सहस्रनाम पाठ श्रवण आदि यस्ता कर्महरू यस दिनका दिनमा गर्ने सकिन्छ। सक्ने, सक्षम र विशेष कामना हुनुभएकाहरूले रात्रि जागरण गर्ने, राति 12-1 बजेसम्म बसेर हामी चाहिँ बल्ल शयन गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर भगवानको हिजोका भाँति पूजा आराधना गरिसके पछाडि 7 बजेदेखि 9 बजेभित्र भगवानलाई स्नान गराएको जल वा गाईको घिउ थोरै चाटेर हामीले चाहिँ द्वादशी पारण गर्न सक्छौँ। र यस दिनका दिनमा हामीले सिधा दान गर्ने, आफूले जो हिजो अन्न छोडियो त्यो अन्न एउटा सिधा दान हामीले सद्ब्राह्मणलाई गर्ने, कन्याकेटीलाई यसो टिका लाएर थोरै धेरै दान दक्षिणा एकजना भए पनि कन्यालाई गर्ने, एकजना ब्राह्मणलाई सिधा प्रदान गर्ने, वा चाहिँ टाढा हुनुभएका विदेशमा हुनुभएकाले नेपाल जाँदा गर्नेछु भनेर सङ्कल्प गर्ने, यस्ता कर्महरू गरिसके पछाडि हजुरको व्रत परिपूर्ण हुन्छ। तपाईँले कसैका नाममा व्रत बसिदिनु भएको थियो भने हजुरले यो व्रत भ्याइसके, सबै काम भ्याइसके हातमा जल लिएर आजको पुण्य फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिलाई प्रदान गर्दछु भनेर यसरी दान गरिदिइसके पछाडि उसलाई प्राप्त हुन्छ र फल प्राप्ति हुन्छ। विश्वासो फलदायकम, विश्वासले नै सबै कुरा हुन्छ। ईश्वर कृपाले हामीलाई सन्तान प्राप्त होस्, प्राप्त भएका सन्तान हाम्रा लागि र उनीहरूलाई सुख प्राप्त होस्, हाम्रा लागि उनीहरूबाट सुख प्राप्त होस् भन्ने यस प्रकारको कामना लिएर अगाडि बढ्नुपर्दछ। अब म हजुरहरू समक्ष दानवीर दाताहरूको नामावली प्रस्तुत गर्न गइराखेको छु। हामीलाई धेरै भक्त सज्जनहरूले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरेर, एकादशी महात्म्य कथा श्रवण गरेर थोरै धेरै दान दक्षिणा प्रदान गर्नुभएको छ। यस्ता श्रद्धावान समाजसेवी धर्मप्रेमी व्यक्तित्वहरू धन्य धन्य हुनुहुन्छ। तपाईहरूले हामीलाई राधे राधे लेख्नुहुन्छ, हामीलाई सधैँ हेर्नुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो दक्षिणा हो। तथापि हजुरहरूले आफूले कमाएको सद्धनबाट हामीलाई एक रुपियाँ पनि प्रदान गर्नुहुन्छ भने हाम्रा लागि तपाईँहरू वन्दनीय हुनुहुन्छ र हाम्रो आशीर्वादको तपाईँहरू अधिकारी हुनुहुन्छ र हजुरहरूमाथि सदैव भगवान प्रसन्न हुनुहुन्छ भनेर मैले आग्रह प्रार्थना गरिराखेको छु। यस्ता भक्त सज्जनहरूको केही नामावली मैले अघिल्लो भिडियोमा अर्थात् पुरुषोत्तम मास महात्म्य कथाको 30 र 31 अध्यायमा प्रस्तुत गरेको थिएँ र यस भिडियोमा म केवल हजुरहरूले आग्रह गर्नुभएको छ, धेरैले गोप्य दान भन्नुभएको छ, तथापि हाम्रो समूहले, हाम्रो टिमले केही नामावलीको सूची बनाएको छ। त्यस्ता भक्त सज्जनहरूको म यहाँ नाम प्रस्तुत गर्नेछु। छुट्न गएमा हजुरहरूले कमेन्ट बक्समा मेरो छुटेछ भनेर लेखिदिनु भएमा हामी आभारी हुने थियौँ, हामी असाध्यै प्रसन्न हुने थियौँ र हामीलाई वाट्सएपमा पनि हजुरले आफ्नो नामावली प्रस्तुत गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ र अर्को भिडियोमा हामी तपाईँका लागि प्रस्तुत गर्नेछौँ र आशीर्वाद प्रदान गर्नेछौँ। जसमध्ये हामीसँग हुनुहुन्छ सर्वप्रथम विष्णु मगर्नेज्यू, त्यसै गरी आएर हुनुहुन्छ सुनिता अधिकारीज्यू शङ्खुवासभाबाट, त्यसै गरी पुष्पा सुवेदीज्यू हुनुहुन्छ स्याङ्जाबाट, यसै गरी रघुनाथ अधिकारीज्यू हुनुहुन्छ खड्का गाउँबाट, यसै गरी मिरा अर्यालजी हुनुहुन्छ, मनु बिगाजी हुनुहुन्छ जसले असाध्यै ठुलो रकम हाम्रो लागि प्रदान गर्नुभएको थियो। यसै गरी आएर अमृता पौडेलज्यू, उहाँले पनि हामीलाई ठुलो धनराशि आफ्नो सद्धनबाट हाम्रो लागि सेवादान गर्नुभएको थियो। यसै गरी आएर चण्डेश्वरी वैद्यजी भक्तपुरबाट हुनुहुन्छ, रश्मि राउतजी किर्तिपुरबाट हुनुहुन्छ, लिजा राणाजी हुनुहुन्छ, उहाँले पनि असाध्यै ठुलो धनराशि हाम्रो लागि प्रदान गर्नुभएको थियो। यसै गरी आएर मिना पुनजी हुनुहुन्छ, यसै गरी आएर महेशजी हुनुहुन्छ युकेबाट, उहाँले पनि हामीलाई ठुलो धनराशि प्रदान गर्नुभएको थियो, दान पुण्य गर्नुभएको थियो। यसै गरी आएर खिमसराज्यू हुनुहुन्छ, उहाँको हामीले थर पत्ता लगाउन सकेनौँ, पोखराबाट हुनुहुन्छ। यसै गरी आएर घनबहादुर सोमैजी हुनुहुन्छ दुबईबाट, उहाँले पनि सेवादान गर्नुभएको छ। यसै गरी आएर लक्ष्मी रेग्मी कोइरालाजी हुनुहुन्छ, उहाँले पनि असाध्यै ठुलो धनराशि हाम्रा लागि प्रदान गर्नुभएको थियो, दान गर्नुभएको थियो। यसै गरी आएर सपनाजी हुनुहुन्छ, यसै गरी आएर खिमसरा आलेजी हुनुहुन्छ, यसै गरी शम्भु खतिवडाज्यू, यसै गरी प्रेमा आचार्यज्यू, ज्ञान कुमार पाण्डेज्यू, यसै गरी आएर सीता खड्काज्यू, अञ्जना लामाज्यू, यसै गरी आएर सीता खत्रीज्यू, यसै गरी विमला खड्काज्यू, सुनिता गिरीज्यू, यसै गरी अन्तिममा हुनुहुन्छ अन्जु पाण्डेज्यू। उहाँहरू सम्पूर्ण धर्मप्रेमी, समाजसेवी, धर्ममा आस्था राख्ने, देश तथा विदेशमा रहेर पनि प्रभु परमात्मा भगवानमा अनन्य आस्था राखेर गुरुहरू, सज्जनहरू, महात्माहरूलाई आफ्नो सद्धनबाट दान पुण्य गर्नुभएको छ। यस्ता भक्त सज्जनहरूले पितृ उद्धारको कामना गर्नुभएको छ, कुलमा परिवारमा सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ र हामीले असाध्यै श्रद्धा गरेर प्रेम गरेर आफ्नो सद्धन पठाउनु भएको छ। त्यसै कारणले गर्दा म ईश्वरसँग हरिसँग कामना गर्न चाहन्छु, प्रभु यस्ता दानवीर दाताहरूको उन्नति प्रगति हुँदै जाओस्, ती हात सदैव माथि हुन्, सधैँ दिन पाउने, सधैँ अरूलाई खुसी बाँड्न पाउने उहाँहरूको जीवनमा त्यस किसिमको क्षमता अवस्था भगवानले प्रदान गरिदिनुहोस्। यस्तै गरी भगवानमा परमात्माप्रति तपाईँहरूको भक्ति भाव अझै बढ्दै जाओस्, प्रेम अझै बढ्दै जाओस् तथा हजुरको यश कृति मान प्रतिष्ठा बढ्दै जाओस् भन्ने म भगवानसँग कामना गर्दै शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। भगवान श्रीहरिले हजुरहरूलाई मेरो आशीर्वाद तपाईँको जीवनमा फलित होस् भन्ने म फेरि भगवानसँग कामना गर्दै हजुरहरू सम्पूर्ण दानवीर दाताहरूको जय जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय होस्। जसले गोप्य दान गर्नुभयो, जसले दान दिने सोच्नुभयो, जसले हामीलाई निरन्तर हेरिराख्नुभयो, जसले राधे राधे लेख्नुहुन्छ, सम्पूर्ण जसले लेख्न सक्नुहुन्न पनि यस्ता सम्पूर्ण सम्पूर्ण दाताहरू, दर्शक महानुभावहरूलाई हार्दिक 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 धन्यवादका साथमा ईश्वरसँग हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। कृपया यहाँ म्यासेज गरिदिनु होला, फोन नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु। म्यासेज गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, हामीले उत्तर दिने प्रयत्न गर्नेछौँ भन्दै आजका लागि यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।